नमस्ते। आजभोलि यो बाढी पहिरोले नौबिसे नागढुङ्गाको बाटो तहस नहस छ र अगाडि यो मुगलिनसम्मको बाटो नि खराब छ। त्यसैले अब त्यति धेरै लामो त होइन, तर यहाँ यो नौबिसे अनि नागढुङ्गा प्लस गल्छीसम्मको बाटो चाहिँ यदि यताबाट खराब छ भने नुवाकोटको बाटो हुँदै जान सकिन्छ। हिजो आज यो एकदमै भिड पनि लाग्ने गरेको छ यो बाटोमा। बाटो अलिकति साँघुरो छ र टर्निङहरू अलिकति धेरै छन्। यो 20 किलोमिटर जति चाहिँ पहाडी बाटो छ। यसबाट पार गरियो भने फेरि स्मुथ सडक आउँछ। र यो रुट बस पार्कबाट नुवाकोट हुँदै कसरी गल्छी पुग्न सकिन्छ र दूरीहरू के के छन् भनेर म यहाँ जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिला हामी चाहिँ यो बस पार्कबाट हामी सामकोशी चोक जान्छौँ। बस पार्कबाट सामकोशी चोक भनेको अब यो धेरै छैन, यसमा एकदमै भन्यो भने 1-1.5 किलोमिटर यो। यसरी बस पार्कबाट हामी यहाँ सामकोशी चोक जान्छौँ र सामकोशी चोकबाट हामी नर्थ लाग्छौँ। सामकोशी चोकबाट नर्थ लागेर हामी पुग्ने भनेको त्यसपछि गएर हामी पुग्छौँ टोखा। सामकोशी चोकबाट त्यसपछि हामी टोखा पुग्छौँ। टोखा पुग्ने बाटो छ यो। यसमा अलिकति जाम हुन्छ, यो बाटो अलिकति व्यस्त नै हुन्छ। हामी टोखा नपुगुन्जेल चाहिँ यो बाटो अलिकति साँघुरो छ, यसरी जान्छ, सिधा जान्छ सामकोशी चोकबाट नर्थ गएपछि ग्रान्डी हस्पिटल हुँदै अगाडि टोखा पुग्छौँ हामी। टोखा पुगेपछि त्यसपछि हामी टोखाबाट अब झोरतिर लाग्छौँ र यो टोखाबाट यसरी यो बाटो सिधा नै छ। टोखाबाट एउटै बाटो छ माथि जाने, सरर जाँदाखेरि यो बाटो हुँदै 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 हामी त्यसपछि पुग्छौँ झोर। अब यहाँ पुग्ने बेलासम्म चाहिँ हाम्रो खासमा टोखा चाहिँ 6 किलोमिटर हो, टोखाबाट यो झोर चाहिँ 5 किलोमिटर छ। यति हामी ट्राभल गरेपछि यहाँसम्म चाहिँ बाटो एकदमै राम्रो, अब सम्म बाटो हो। र यो पछि चाहिँ अब उकालो बाटो सुरु हुन्छ। यहाँबाट चाहिँ हाम्रो उकालो बाटो सुरु हुन्छ गुर्जे भन्ज्याङसम्म। यो सीमा चौर भन्छौँ हामी। यो झोरबाट अब यो बाटोबाट हामी स्मुथली उकालो लाग्नुपर्छ। यहाँबाट सरर उकालो जाने हुन्छ। यहाँबाट माथि झोर झर्ना पनि छ, निकुञ्ज सुरु हुन्छ, जगात बस पार्क पुगिन्छ। जगात बस पार्कबाट अनि हुँदै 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 हामी पुग्छौँ गुर्जे भन्ज्याङ। गुर्जे भन्ज्याङ पुगेपछि उकालो चाहिँ सकिन्छ। र यो झोरबाट गुर्जे भन्ज्याङको दूरी भने चाहिँ जम्मा 4 किलोमिटर हो। एकदमै उकालो बाटो छ यो चाहिँ। यो बाटो क्रस गरिसकेपछि हामी अब नुवाकोट, यो गुर्जे भन्ज्याङ भनेको नुवाकोट र काठमाडौँको सिमाना पनि हो। यहाँबाट अब नुवाकोटको फाँटहरू एकदमै राम्रो फाँटहरू देखिन्छन्। अब त्यसपछि अब फेरि अब हाम्रो यहाँबाट छरे, नुवाकोटको छरे भन्ने ठाउँसम्म अब हामी पुरै ओह्रालो जान्छौँ। यहाँबाट नुवाकोटको छरेसम्म जाने बाटो पुरै ओह्रालो छ गुर्जे भन्ज्याङबाट। यसरी यो बाटो छ। यहाँबाट पुरै यहाँबाट गुर्जे भन्ज्याङ टपमा छ। त्यसपछि यहाँबाट तल जान्छौँ, पुलिस चौकी आउँछ, चेकपोस्ट छ। त्यहाँबाट हुँदै हुँदै यहाँ ठाना भन्ज्याङ, हामी सुनखानी, ढलानघर, चापाबोट, थापागाउँ, थानापति हुँदै हुँदै यसरी यहाँ यो बाटो सरल हामी पुग्छौँ छरे। छरे पुगेपछि यो बाटोले मध्य पहाडी राजमार्ग छुन्छ। यहाँबाट हामी यता राइट लाग्यौँ भने चाहिँ मध्य पहाडी राजमार्ग हुँदै नुवाकोटको पाटी भन्ज्याङबाट हामी पुग्न सक्छौँ सिन्धुपाल्चोक। तर हामी यता जाँदैनौँ, यहाँबाट चाहिँ हामी छरेबाट लेफ्ट लाग्नुपर्छ। अब लेफ्ट लागेपछि एकदम स्मुथ फाँट, थान्सिङ फाँट सुरु हुन्छ। एकदमै राम्रो छ बाटो। त्यसपछि छ अब छरेबाट गङ्गटेसम्मको बाटो। छरेबाट गङ्गटेसम्मको बाटो एकदमै राम्रो छ। यो थान्सिङ फाँट हुँदै जाने बाटो हो यो। यो बाटो एकदमै छरेबाट स्ट्रेट पनि छ, यो एकदम स्ट्रेट छ, फाँट छ यहाँ। अब यहाँबाट भने एकदमै राम्रो, छरेबाट भने बाटो एकदमै राम्रो छ यहाँ।
पुरैसम्म हुँदै नै गल्छी पुग्ने हो। यहाँबाट पहिलो खण्ड हामी यहाँ गङ्गटेसम्म यसरी बिचमा ढिकुरे बजार छ, ढिकुरे बजारबाट नै अगाडि गएपछि अनि गङ्गटे पुग्छ। गङ्गटेबाट दुईवटा बाटो आउँछ। गङ्गटेबाट राइट गयो भने यो बाटो यता राइट गयो भने बटार पुगिन्छ भने त्यता नजाने, हामी गङ्गटेबाट लेफ्टपट्टि लाग्नुपर्छ अनि देवीघाट हुँदै हामी गल्छी पुग्छौँ यहाँबाट। र यसरी अब अर्को खण्ड अब यहाँ म देखाउँछु। अब एउटा लास्ट खण्ड भनेको हाम्रो यहाँबाट गङ्गटेबाट गल्छी, यो पनि बाटो एकदमै स्मुथ छ। र दूरीको हिसाबमा चाहिँ यो छहरेबाट चाहिँ गङ्गटेसम्म 15 किलोमिटर हो र गुर्जे भन्ज्याङबाट छहरेसम्म भन्ने हो भने 17 किलोमिटर छ। त्यसपछि हामी यो गङ्गटेबाट, अब गङ्गटेबाट पनि राम्रो छ यो बाटो, एकदम स्मुथ बाटो छ, सरर जाने बाटो यो। अब देवीघाट पुग्छ, देवीघाटबाट त्रिशुलीको किनार किनारै किनार किनारै जाँदाखेरि हामी त्रिशुलीलाई गल्छी नपुग्नै लाग्दाखेरि बल्ल क्रस गर्छौँ गल्छीनेरी। तर यहाँ यता छैन, यहाँ गल्छीनेरी नै पुगेपछि चाहिँ एउटा पुल तरेर अनि ठ्याक्कै गल्छी आइपुग्छ। यो बाटो चाहिँ अहिले एकदमै चालु छ र अघि पछि पनि यता गल्छीबाट धार्के नागढुङ्गा नौबिसे बाटो खराब छ भने विकल्पको रूपमा यो बाटो प्रयोग गर्न सक्नुहुन्छ। पक्कै यो भिडियो यहाँहरूलाई काम लाग्यो होला, काम लाग्छ। र यो मैले दिएको रुट अनुसार हिँड्नुभयो भने पक्कै पनि बाटो यहाँहरूलाई सजिलो हुन्छ। Thank you.